दार्चुलाको तुइन मैले त्यसै देख्छु, अरू जस्तो भन्दा सिंहदरबारको कुर्सी मात्रै देखिरहन्थेँ नि, त्यस्तो हेरेको हेरेकै हेरेको हेरेक होइन। म किसानको कुरा बोल्छु त्यहाँ, ताली नबजाउनु है, ताली नबजाउनु, ढिलो हुन्छ। मजदुरको कुरा बोल्छु म त्यहाँ, होइन? दलितहरूको कुरा बोल्छु म त्यहाँ गएर, होइन? पिछडा वर्गको कुरा गर्छु म त्यहाँ गएर। फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ, होइन? के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छु र म? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो, अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ। फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ, होइन? के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छु र म? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? उत्तर पाउनुभयो तपाईँले?
पानी सबै म चुट्टाएर निशुल्क बाँड्न लगाउँछु। फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ, फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। अहिलेको कार्यवाहकलाई त्यो याद होस्। अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले, होइन? पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निशुल्क बाँड्न लगाउँछु फेरि, होइन? त्यो हो, किनभने यो त श्रमदाताको हो, होइन? त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ, होइन? हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा जब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ, होइन? त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र? तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निशानेको म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, सस्तीका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले, है। 9वटा खोलाबाट ल्याएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु, होइन? गङ्गा भाइ तुरन्त गरोस्, होइन? नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ, होइन? अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा, होइन? यो त कुनै प्रोजेक्टबाट जोडेको कुरा होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ, है। त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन, होइन? निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु, होइन? सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यहाँ सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईटा डोजर, दुईटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो, होइन? अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ, होइन? साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। मैले किनिदिएको हौ त्यो पहिला अस्ति, मान्छे चिन्नुपर्छ।
यहाँ तुरन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ फेरि।
पानीकै लागि गरे हो यो हामीले, होइन? पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि, होइन? त्यो हो, किनभने यो त श्रमदाताको हो, होइन? त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ, होइन, हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर मैले उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र? तर त्यसतर्फ म जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर डोजर, दुईटा डोजर, दुईटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ, तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दा फेरि म गइ पनि हाल्छु। त्यो चिज हो, अलि हाँसेरै बोल्नुपर्छ होला।
कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छ। हामी किसानको खेतबारीमा जान्छौँ, लेखेर राख्नु, लेखेर राख्नु। भोलि अमृताजी राजीव जानुहुन्छ, हाम्रो केशव भण्डारी जानुहुन्छ, हर्क साम्पाङ जान्छ। खेतबारीको समस्या थाहा नभइकन उत्पादन हुँदैन है। आज यहाँ खेतहरू छन् बाँझेर बसेको होला, कुलो छ तपाईँहरूको? छैन। मल छ? छैन। उत्पादन भइसकेपछि बजार छ? छैन। हामी खुल्ला बजार अर्थतन्त्र भन्दैनौँ, नियन्त्रित बजार चाहिन्छ। नेपालले चाहिने कुरा मात्रै किन्नुपर्छ है, जे पनि जे पनि किनेर हुन्छ। धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको चाहिँ छिमेकी मुलुकबाट किन्ने। दाल पनि उत्पादन गर्न सक्छौँ, तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो। उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन। यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी विदेशबाट आयो, त्यो गाडी विदेशबाट आयो है, घरमा लगाएको डन्डी पनि विदेशबाट आयो, कर्कट पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि क्या हो है? विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुद्नुपर्छ, देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ। हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या, कृषकले नै जडीबुटी चाहिँ उत्पादन गर्ने। कृषिमा हामीले ठुलो क्रान्ति ल्याउँछौँ, शिक्षामा ल्याउँछौँ नम्बर 1मा, नम्बर 2मा हामी चाहिँ कृषिमा क्रान्ति ल्याउँछौँ, 3मा यो देशको कानुनलाई सुधार्नुपर्छ है। हाम्रो देशको कानुन कस्तो छ? धेरै टाढो जानु पर्दैन, यही बाटो हेर्दा हुन्छ। मेलैले एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो है? धन्न म त आज एक दिन मात्रै आएँ, खोकी खोकी चलिरहेछ, धुलै धुलो।
दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है? तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस् है, जनताको चिन्ता छ? कुन चाहिँ विदेशी ऋणले होइन बनाइदिएको हो यो? इन्जिनियर कहिले आउँदैन है। म तपाईँहरूलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ। आफ्नै खुट्टामा उभिनुहोस् तपाईँ। श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन। मलाई मेरो पुर्खाले झुटो बोल्नु सिकाएन, जे हो त्यही बोल भनेर सिकाएको छ। त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो भन्छ है। अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब यतिको त्योजना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु। त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन? यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको देश र जनतालाई धोका दिने छैनौँ हामी। भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ। म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने ऊ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ मलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउनु, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भ्रष्टाचार गर्नुभयो भने पनि त्यही हुन्छ नियति। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म, होइन? तर यतिका मिडियालाई राखेर 3 करोड नेपालीको अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ म, झुटो वचन बोल्दिनँ।
भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन। प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले चलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजान्छ पित्तल कालो भएर जान्छ।
अब त त्यसरी सम्बोधन गर्ने दिन आइसक्यो। न्यायप्रेमी देशभक्त नेपाली दाजुभाइ भन्ने दिन आइसक्यो। जो पाए त्यसलाई सम्बोधन गरेर साध्य पनि नहुने बेला आइसक्यो। किनभने फुल रोप्न जाउँ है भन्दाखेरि नै गाली गर्छन्, होइन? फुल रोप्न जाउँ भन्दाखेरि के गल्ती छ र त्यहाँ? आज बाटो भत्केको छ, बाटो बनाउन जाउँ है भन्दाखेरि पनि गाली आउँछ। यो त यस्तो बन्यो हाम्रो देश। त्यसो भएको कारणले सम्बोधन गर्दा पनि कहिलेकाहीँ म चाहिँ सबै नेपाली दाजुभाइ भन्नु नचाहेर सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ भन्ने बेला आयो। अब यहाँ पनि यी प्रकाश सिंह धामी भन्नेले होइन के पठायो, बिचरा सडकमा हुर्केको मान्छे रहेछ होइन। आमा बाउले संस्कार सिकाएन। विद्यालयमा त क ख बिसी मात्रै पढिन्छ, तर आमा बाउले संस्कार सिकाउने हो। संस्कार नसिकाएपछि त्यस्तै हुन्छ सडकमा हुर्किएपछि। त्यसलाई मैले अन्यथा लिइनँ। र यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने अब यो श्रम संस्कृतिको सरकार बन्नुपर्छ देशमा।
तपाईहरुले श्रम संस्कृति पार्टीलाई भोट हाल्नुपर्छ। श्रम संस्कृतिको सरकार बनिसकेपछि धेरै कुराहरू हैन यहाँहरूले परिवर्तन भएको देख्नुहुनेछ। हाम्रो देशमा विदेशी हालीमुहाली, विदेशी हस्तक्षेपलाई हामी बन्द गर्नेछौँ है। विदेशी हस्तक्षेप, एउटा सानो मन्त्री बनाउनका लागि विदेशी हस्तक्षेप, एउटा सानो चुनाव गर्नका लागि विदेशी हस्तक्षेप, एउटा सानो विकास गर्नका लागि विदेशी हस्तक्षेप र विदेशी चासो, चिन्ता र भेस्टेड इन्ट्रेस्ट, विदेशी अभिष्ट, यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो देश आफ्नो स्वाधीन देश बनेको छैन आज। त्यसो भएको कारणले गर्दाखेरि विदेशी तपाईँको चाहिँ रणनीतिको रणमैदान बनाउन हामी दिने छैनौँ। यो कुरामा यहाँहरूलाई मैले स्पष्ट पार्न चाहेँ, प्रष्ट पार्न चाहेँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यस्तो देश बनाउनुपर्छ हामीले जुन देश हाम्रो आफ्नो हो। हामी आर्थिक रूपमा विभिन्न राजनीतिक विकृतिका कारणले, राजनीतिक व्यथितिका कारणले गर्दाखेरि आर्थिक रूपमा हामीले अरू उन्नत देशहरू जतिको गरी खान यतिखेर सकेका छैनौँ। त्यसो भएको कारणले विदेश जानै पर्ने बाध्यता भएको छ। तर विदेशमा हामी श्रम बेच्न जान्छौँ, आफ्नो इमान बेच्न जाँदैनौँ। र जब हामी आफ्नो देशभित्र आउँछौँ त्यतिखेर हाम्रो देशको अनुभूति हामीलाई हुनुपर्छ। यो देश हाम्रो हो भन्ने हुनुपर्छ। यो देश हामी नेपालीको निर्णय अनुसार के अरे तपाईँको चलेको हुनुपर्छ भन्ने कुरा हामीलाई अनुभूत भएको हुनुपर्छ। पूर्ण रूपमा नेपाल एउटा स्वतन्त्र मुलुक हो, नेपाल एउटा सार्वभौम मुलुक हो भन्ने कुराको चाहिँ के अरे अनुभूति हामीलाई हुनुपर्छ। हामी त्यो अनुभूति दिलाउन चाहन्छौँ। त्यसो भएको कारणले श्रम संस्कृति स्वाधीनताको पक्षमा एकदमै दह्रो तरिकाले उभिन्छ, उभिरहनेछ सदाकाल। यो तपाईँको चाहिँ नि स्वाधीनताको पक्षमा हाम्रो देश हामी आफैले चलाउनुपर्छ, हामी आफ्नै हो है। विदेशी पैसाले, विदेशी तपाईँको विचारले, विदेशी तपाईँको चाहिँ अर्थतन्त्र र विदेशी हस्तक्षेप हालिमुहालीले चाहिँ हाम्रो देश चल्नु हुँदैन भन्ने कुरामा एकदमै स्पष्ट छ। म यहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिको सरकार आइसकेपछि हामी आफ्नो देशको आर्थिक तपाईँको विकास हामी आफैले हाम्रै देशको तपाईँको चाहिँ स्रोत परिचालन गरेर, हामी आफ्नै आविष्कारहरू गरेर, हामी आफ्नै निर्माण र आफ्नै उत्पादनमा उभिने गरी एउटा स्वाधीन अर्थतन्त्रको सुरुवात हुनेछ। म यहाँहरूलाई यो भन्न चाहन्छु। हामीसँग भएको दुई हात हामीले विदेशमा मात्रै प्रयोग गर्यौं, स्वदेशमा दुई हातको खासै प्रयोग भएन। त्यसो भएको कारणले गर्दाखेरि स्वदेशमै आफ्नो दुई हात प्रयोग गर्नुपर्छ भन्ने कुरामा प्राथमिकता दिन्छौँ हामी। यहाँहरू सबैजनालाई म यो वचन दिन चाहन्छु। यस्तो एउटा देश हामी बनाउनेछौँ जुन देशमा उत्पादन भइराखेको हुनेछ, होइन, उत्पादन नै उत्पादन भइराखेको हुनेछ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हेर्दाखेरि सानो देखिन्छ, सुन्दाखेरि पनि अपत्यारिलो लाग्न सक्छ, तर हामी बनाउन सक्छौँ यो देशलाई, हामी बचाउन सक्छौँ यो देशलाई। तपाईहरुले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हामी शिक्षामा ठुलो क्रान्ति ल्याउनेछौँ। शिक्षामा त हामीले तपाईँको चाहिँ एकदमै ठुलो, एकदमै ठुलो परिवर्तन ल्याउनेछौँ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, हर्क साम्पाङले बोल्ने गरेको कुराहरू, भनेको कुराहरू खासै मान्छेलाई सुरुमा पत्यारिलो लाग्दैन। मैले विगतमा गरेका कामहरू पनि पत्यारिलो लागेको थिएन। त्यसलाई रिजल्ट होइन देखाइसकेपछि मात्रै बल्ल मान्छेले हो रहेछ भने। तर विरोधीहरूले अझै पनि विरोध गरिरहेका छन्, मेरा कार्यहरूमा अझै पनि विरोध गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हालेर हर्क साम्पाङको विचारलाई सत्तामा पुर्याउनुहोस् है। मसँग त्यो खालको एउटा चाहिँ विचार छ, त्यो खालको एउटा होइन दृष्टिकोण, त्यो खालको एउटा भिजन छ। शिक्षामा हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ। आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अनलाइनमा मलाई हेरिराख्नुहुने लाइक 436 देख्दैछु करेन्टली, होइन, तपाईँहरूलाई म भनिरहेको छु, शिक्षामा हामी ठुलो परिवर्तन ल्याउँछौँ।
किताबको भारी बोकेर जुनी गयो, हाम्रो बाजे पुर्खाको भारी, त्यो जुनी भारी बोकेर गयो, घाँसको भारी, दाउराको भारी बोकेर गयो भने हाम्रो भारी चाहिँ, हाम्रो जुनी चाहिँ किताबको भारी बोकेर गयो। त्यसो भएको कारणले गर्दाखेरि अब सैद्धान्तिक शिक्षालाई होइन सीमित गर्दै, सैद्धान्तिक शिक्षालाई न्यून गर्दै अब हामीले चाहिँ तपाईँको जीवनोपयोगी, हामी केही उत्पादन गर्न सक्छौँ भने हो त्यो मात्रै शिक्षा हो भन्ने किसिमको शिक्षा हामीलाई चाहिन्छ। नैतिक शिक्षा पनि चाहिन्छ, केही छैन। तर हामीले चाहिँ के हो त भन्दाखेरि आजको उत्पादन के हो त, आज हाम्रो आवश्यकता के हो त? हामीले आज भात खानु मन लागेको छ होइन, तर हामी कथा पढिरहेका छौँ। हामीलाई भोक लागिरहेको छ होइन, तर हामी इतिहास पढिरहेका छौँ।